प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार भारतको औपचारिक भ्रमणमा जाने। प्रधानमन्त्री मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहाल र मोदीबीच आइतबार नै भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्नेमा सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। उत्पादन, उत्पादकत्व र उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू गर्न सके मात्रै मुलुकको औद्योगिकरणको भविष्य निर्धारण गर्ने भनाई। बजेट कार्यान्वयनको सम्बन्धमा पनि आफूले सरकारसँग कुरा गरिरहेको जानकारी। तत्काल एमालेसँग एकताको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको दावी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीप्रति सकारात्मक हुन आग्रह। समाजवादी मोर्चाको पुनर्गठन गरेर अघि बढ्ने सोच आफूहरूको रहेको र सोही अनुसार अघि बढिरहेको धारणा। सरकार जनताको जीवनस्तर बदल्दै आर्थिक समृद्धि यात्रामा अघि बढिरहेको अर्थमन्त्री वर्षमान पुनको जिकिर। गणतन्त्रपछि मुलुकमा केही भएन भन्ने नकारात्मक भाष्य चिर्दै सरकार अघि बढिरहेको भनाई। विदेशबाट फर्केका युवाको श्रम, सिप र पुँजीलाई स्वदेशमै प्रयोग गर्ने वातावरण बनाइएको दावी। नेपाल कम्युनिस्ट पार्टी एमालेको काठमाडौँ जिल्ला सातौं अधिवेशन सुरु। अधिवेशनमा 585 प्रतिनिधि रहेको र बन्द सत्र आइतबारदेखि बबरमहलमा हुने जानकारी। अधिवेशनले पदाधिकारी सहित 225 सदस्यीय जिल्ला कमिटी र 7 सदस्यीय लेखा समिति निर्वाचित गर्ने। हालसम्म एमालेका 63 जिल्ला अधिवेशन सम्पन्न। पार्टीलाई राष्ट्रिय राजनीतिको निर्णायक शक्तिका रूपमा विकसित गर्न काठमाडौँका अगुवा र कार्यकर्तालाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। मुलुकका राजनीतिक स्थायित्व सहित विकास र समृद्धिका लागि पार्टीलाई अग्रस्थानमा पुर्याउनु पर्नेमा जोड। संकटका घडीमा कार्यकर्ताले पार्टीलाई जोगाएर सुदृढ पार्टीका रूपमा कायम राखेको स्मरण। सत्तामा बसेकाहरूले अदालत र संवैधानिक निकायहरूलाई तर्साएर कांग्रेसका नेताहरूलाई एकपछि अर्को गर्दै अप्ठ्यारोमा पार्ने प्रपञ्च भइरहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको आरोप। कांग्रेसका केही व्यक्तिले गल्ती गरेको भए त्यसको भारी कांग्रेसले नबोक्ने पनि प्रश्नोक्ति। अदालत र संवैधानिक निकायहरूलाई प्रभावित गर्ने, तर्साउने, लोभ्याउने लगायतका परिपाटी पछिल्लो समय देख्दै गइरहेको तर्क। संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिक अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको तर्क। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा रहेकाले नैतिकताको बोध नगरिने राजनीति कांग्रेसले अन्त्य गरेर छाड्ने दावी। जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको उल्लेख। समाजवादको बाटोमा अघि नबढे एमाले नटिक्ने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। एमाले पुँजीवादी व्यवस्थाको कारणले जनतालाई ठिक ढंगले अघि बढाउन नसकेको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निजी एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ गर्ने अनुमति दिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको भनाई। व्यावसायिक ग्राउन्ड ह्यान्डलिङ सेवा प्रदान गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली 2078 बमोजिम प्रक्रिया सुरु गर्न प्राधिकरणलाई निर्देशन। काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीद्वारा 37 जना बालबालिकाको उद्धार। टोलीबाट 19 बालिका र 18 बालक गरी 37 जना बालबालिकाको उद्धार गरी 6वटा संरक्षण गृहहरूमा पठाइएको महानगरको भनाई। उद्धार गरिएका बालबालिकाहरू घरेलु श्रमिक, होटल, होस्टल र यातायात क्षेत्रमा आबद्ध रहेको जानकारी। वैदेशिक रोजगारीका लागि नेपालबाट युवाहरू विभिन्न देशमा पुगिरहेको र कतिपयको त्यहाँ हत्या हुने गरेको बताउँदै त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। वैदेशिक रोजगारको ठगी धन्दामा नेताहरूकै संलग्नता रहेको आरोप। वालिङ नगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने आँधी खोला अस्वाभाविक रूपले उत्खनन गर्न थालेको भन्दै जिल्ला प्रशासन कार्यालय स्याङ्जाको रोक। आँधी खोलाको वातावरणीय परीक्षण मूल्याङ्कन नगरी उत्खनन नगर्न पालिकालाई प्रशासनको अनुरोध। विद्यार्थी भिसामा रसिया पठाइदिने भन्दै 10 लाख भन्दा बढी रकम ठगी गर्ने रौतहटबाट पक्राउ। रसियन एम्बेसीबाट जारी भएको भनी नक्कली कागजातहरू देखाई विश्वासमा पारी ठगी गरिएको प्रहरीको भनाई। रसुवामा गोसाईकुण्ड मेला सुरु। तीर्थालुको चापलाई मध्यनजर राख्दै आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको रसुवा जिल्ला प्रशासनको भनाई। गोसाईकुण्ड मेला आगामी असार 2 गतेसम्म चल्ने। गोसाईकुण्डमा स्नान र पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केभी हेटौडा सब स्टेशन निर्माण सम्पन्न। नेपालको तेस्रो ठूलो 400 केभी हेटौडा सब स्टेशन निर्माण सम्पन्न गरी शुक्रबारबाट सञ्चालनमा। भारतको उत्तरी दिल्लीको नरेला औद्योगिक क्षेत्रमा रहेको खाद्य प्रशोधन कारखानामा आगलागी हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। घटना हुँदा 9 जना कारखानाभित्र रहेको भारतीय प्रहरीको भनाई। ग्यास बर्नरमा कच्चा मुग भर्ने क्रममा ग्यासको एउटा पाइपलाइनमा ग्यास चुहिएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धान। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका प्रमुख प्रतिद्वन्द्वी राहुल गान्धीलाई शनिबार संसदमा भारतको विपक्षीको नेतृत्व गर्न चयन। कांग्रेस नेतृत्वको बैठकमा गान्धीलाई भारतको आधिकारिक विपक्षी नेताको रूपमा चयनका लागि सिफारिस गर्न सर्वसम्मतिले मतदान। आठौं प्रधानमन्त्री कप भलिबल लीगमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई। पुलिसद्वारा लीगमा अपराजित रहँदै फाइनल पुगेको एभरेस्ट भलिबल क्लब बुटवल 3-2 पराजित। आईसीसी टी20 विश्वकप अन्तर्गत समूह डीको खेलमा बंगलादेशको विजयी सुरुवात। श्रीलंकालाई 2 विकेटले पराजित गर्दै बंगलादेशको विश्वकपमा पहिलो जित हासिल। श्रीलंकाको भने लगातार दोस्रो हार बेहोर्दै सुपर 8मा पुग्ने सम्भावना कमजोर।